बल्ला छ है। सो निलो भनेको चाहिँ वायर मोडको लागि हो। अब हामीलाई चाहिँ यो ब्लुटुथ मोडमा चाहियो। अब ब्लुटुथ मोड कसरी गर्ने भन्दाखेरि यहाँ किबोर्डको चाहिँ तपाईँले एस्केप प्लस F3 है, एकैचोटि हेर्न सक्नुहुन्छ। त्यसपछि यो सेतो बत्ती बल्छ है। सो then यो चाहिँ तपाईँको भइसक्यो। अब हेरौँ हामी चाहिँ यहाँ मोबाइलमा कसरी कनेक्ट गर्छौँ भनेर। गिक गेमर चाहिँ यसमा चल्दैन, किनभने चाहिँ यो चाहिँ तपाईँको मिक्स प्रो प्लस हो है। अर्कोमा चाहिँ चल्छ, तर यसमा चाहिँ के चल्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको यो के भन्छ, मोवी गेमिङ भन्ने चाहिँ चल्छ है। सो मोवी गेमिङमा हेरौँ है त, गेमिङमा हेरौँ। यो तपाईँको मोवी गेमिङमा यसरी थिच्यो, अनि यहाँ तपाईँले कनेक्ट भन्ने देख्न सक्नुहुन्छ होइन। कनेक्ट गर्नु पऱ्यो ब्लुटुथ, यसले ब्लुटुथको एलाउ माग्छ होइन, गरिदिनु होला। त्यसपछि तपाईँको यहाँ भइसक्यो। अनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको यसरी नै जे सेटअप हुन्छ। अनि पछि यहाँ म्यापिङ मोड भन्ने छ होइन, यो म्यापिङ मोडमा नगइकन तपाईँले यहाँ तिनवटा अर्को पाउनुहुन्छ। युएसबी वायर मोड भन्ने चाहिँ जुन चाहिँ तपाईँले हबबाट डाइरेक्ट वायर कनेक्ट गरेर खेल्न सक्नुहुन्छ होइन, तर हामी चाहिँ ब्लुटुथबाट। So connect Bluetooth and play without activation भन्नेमा यो थिचेर कन्फर्म गरिदिनु होइन। कन्फर्म गरेपछि तपाईँको पख्नुहोस् एकछिन अलिकति, हो अब चाहिँ भयो तपाईँको होइन। सो यहाँ तपाईँले अनि त्यसपछि एड गेम्स गरेर चाहिँ एड गेम गर्नुपर्ने हुन्छ है। सो यहाँबाट चाहिँ एड गर्नुहोस्, अब कुन चाहिँ खेल्नुहुन्छ, पब्जी, सिओडी, फ्री फायर होइन। त्यसपछि यहाँ इन्टर भनेर थिच्नुहोस् है। सो यहाँ म चाहिँ यहाँ कुलरमा राखिदिइहाल्छु। सो तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ की म्यापिङहरू आउँछ है। यहाँ चाहिँ यो की म्यापिङ चाहिँ म अर्को भिडियोमा देखाउनेवाला छु। सो यो चाहिँ म अहिले हाइड गरिदिन्छु, तपाईँले यहीँ हेर्न सक्नुहुन्छ, यसरी आउँछ सबै होइन। सो यो चाहिँ म हाइड गरिदिन्छु अहिलेको लागि की म्यापिङ चाहिँ। र हेर्न सक्नुहुन्छ लाइटहरू पनि एकदमै दामी देखिरहेको छ होइन।